यताको अघि हामी काँक्रो हेऱ्यौँ हजुरको होइन, यो धेरै राम्रो छ, एउटा भिडियो हामी त बनाइसक्यौँ।
हजुर
र अर्को म तपाईँलाई एउटा के सल्लाह दिन्छु भने मोतीलालजी, हजुरले जस्तो यो काँक्रो फलाउनु भयो, अब हजुरको विचारमा अब यसबाट उत्पादन आउँछ कि आउन्न, कस्तो छ?
हजुर हजुर।
अब यो त झाल बुढा भइसक्यो,
अब यस्तो छ, अब झाल बुढा भइसक्यो मऱ्यो, अब यसको उत्पादन चाहिँ छैन जस्तो लाग्छ मलाई होइन।
छैन जस्तो लाग्छ होइन त।
हजुर
तर म एउटा विकल्प के दिन्छु भने हजुरलाई, यो बायो कम्पनीले एउटा सिस्टमिक फङ्गिसाइड बनाएको हुन्छ, फङ्गस बनाएको हुन्छ होइन, जसले गर्दाखेरि झाल सड्न र कुट्न दिन्न।
हजुर हजुर।
र एउटा राम्रो खालको भिटामिन, अथवा तपाईँले भिटामिन तपाईँसँग छैन भने पनि गाईको दुध छ भने तपाईँले यसमा यतिमा लगभग 5, 7-8 लिटर जति गाईको दुध चाहिँ तपाईँले छर्किदिनु भयो भने त्यो भिटामिनको काम पनि त्यही हो, गाईको दुधको पनि त्यही हो होइन।
हजुर हजुर।
यदि तपाईँले एउटा राम्रो भिटामिन ल्याउनुहुन्छ भने 600-700 पर्छ र त्यो सिस्टमिक फङ्गिसाइड चाहिँ तपाईँले हाल्नै पर्छ।
होइन, हाम्रो यस्तो के छ भने हाम्रो मान्यता चाहिँ पुरै अर्ग्यानिक सिस्टममा जाने भनेर।
हो त नि, अर्ग्यानिकै मानिन्छ कि त्यसलाई।
मैले भिटामिन सुन्नु न, भिटामिन सिटामिन यस्तै बजारका केही पनि चिज किनेर ल्याएर विषादी केही युज गर्दैन क्या मैले तरकारी लगाउँदाखेरि।
तपाईँको होइन, हजुरले केही नै गर्नुहुन्न होइन, मैले त बुझेँ
हामी एकदम पारम्परिक विधिबाट लगाउने, जति फल्छ फल्छ, नफले झाल मऱ्यो, यहाँ अर्को खेती लगाउने क्या, त्यो सिस्टम हो हाम्रो।
होइन, हजुरले त्यो गर्नुहुन्छ। त्यसो भएदेखि हजुरलाई त्यसको ठाउँमा प्रारङ्गिकै गर्नुहुन्छ भने खिर्रो, असुरो, तितेपाती यी चिजलाई अलिकति मिलाएर यो झालमा छरिदिनु होइन, अनि त्यसले झ्याप होइन।
हजुर हजुर। हो, त्यो चाहिँ पारम्परिक, हामी पारम्परिकमै छौँ। किसिमले मानव स्वास्थ्यसँग खेलवाड गर्नुहुन्न भन्ने सिस्टममा हामी त्यो भिटामिन होइन त्यस्तो नगर्ने।
सुन्नु कि एउटा बाहिर कम्पनीको मैले बुझेँ कि यो स्पेसल खालको
हेर्नुहोस्, जति फल्छ काँक्रो बजारमा हाम्रो जति छ उत्पादन यहाँ पुरै भिटामिन हो।
होइन, हामी लोजिक त दिउँ न एउटा, जस्तो अब गरिराख्नु भएको छ होइन, जस्तो अब कस्तो हुन्छ भने मैले एउटा चाहिँ अब त्यो सरसल्लाह एउटा अब विज्ञानले त सबै कुरा गर्दै पनि फेरि आहा त्यसलाई पनि हामीले अलिअलि त लागू गर्नु पऱ्यो।
लोजिक त हो। हजुर
हजुरले नगर्नु ठिक छ, तर के भने अलिकति राम्रो कम्पनीहरू, म्याक्स बायो कम्पनीहरूको एउटा बायो कम्पनीको सिस्टमिक फङ्गिसाइड हुन्छ।
हजुर
यो ठ्याक्क अब अन्तिम अस्ति चाहिँ अवस्थामा पुगेकोलाई त्यो फङ्गिसाइड चाहिँ धेरै परेन, 400-500 पर्छ।
हजुर हजुर
त्यो ल्याएर 2 ट्याङ्की जति तपाईँले सराल झाल मर्दैन र त्यसलाई चाहिँ विषादी भन्दैन कि त्यो फङ्गसलाई होइन, त्यो फङ्गसलाई त्यो झाल कुन मात्रै नदिने हो कि त्यसले झाल कुनबाट बचाउने हो।
हजुर ए हजुर
र तपाईँको भिटामिनहरू कुनै पनि त्यस्तो चाहिँ नि त्यो रसायन भन्ने हुँदैन, जुन कीटनाशक औषधि हालिन्छ नि त्यसलाई मात्रै विषादी भन्छ कि खास होइन।
हजुर
त्यो चाहिँ पोजिटिभ त्यसलाई बुझ्नु होला। त्यो भिटामिनहरू जहिले पनि यस्तै यस्तै चिजहरू महहरूबाट, दुधहरूको त्यस्तो रसहरूबाट त्यस्तोबाट बनाएको हुन्छ, त्यसलाई त्यति लिनु परेन। तपाईँले भिटामिनको साथ तपाईँले दुध हाल्न सक्नुहुन्छ आँकुरा निकाल्नको लागि, गाईको दुध घोलेर त्यो स्प्रे टङ्कीमा हाल्न सक्नुहुन्छ होइन।
हजुर एकदम
अनि तपाईँले चाहिँ त्यो फङ्गस सिस्टमिक फङ्गिसाइड बायो कम्पनीको एकपटक हाल्नुभयो भने एक लट चाहिँ तपाईँको लास्टै फलेर बल्ल झार मर्छ है।
हो
त्यो विधि किनभने मलाई यो के देखेँ भने र मधेसतिर तराईतिर बाबा यो झाल फलेर सकेपछि सुकिहाल्छ सर, तपाईँको झाल त सुकेन, फल्न त छोडो, अब हजुरले यत्रो फाल्न पर्छ, तर एक लट अझै 30, 40, 50 हजार जतिको तपाईँको यसमा 500 र 1000 लगानी गर्नुभयो भने त्यति उत्पादन यही सिस्टमले दिन्छ।
हजुर हो सुकेर छोड्यो।
अनि त्यसपछि हजुरले काबुली बन्दा लगाए हुन्छ, फेरि एक लट राम्रो फल्छ अनि चाहिँ फल्दैन, अनि त्यसपछि मिहिनेत नगर्नु।
हजुर
अब त्यसरी गर्नुहुन्छ हजुरको इच्छाले भने गर्नु होइन। अब गाईको दुध अर्ग्यानिक नै भइहाल्यो, त्यो बाहिर कम्पनीको फङ्गस भनेको त्यो चाहिँ विषादी होइन है, बुझ्नु होला है।
हजुर एकदम एकदम हुन्छ। बुझ
त्यो चाहिँ एउटा के भने आफूले जाने बुझेको, किनभने मैले 3 बिघामा चाहिँ काँक्रा खेती गरेको थिएँ, 3 बिघामा भिन्डी लगाएको थिएँ चितवन छँदाखेरि, 8 बिघामा 8-10 बिघामा हामीले खेती गरेका थियौँ, लौका लगाएका थियौँ।
हजुर हजुर
त्यसमा त्यस्तो समस्याहरू आउँदाखेरि त्यो हुन्छ। हाम्रो पहाडी क्षेत्रमा त अर्ग्यानिक हो होइन।
अर्ग्यानिक हो।
अब हजुरले त्यो पनि र कहिलेकाहीँ त्यो केही एक दुईवटा आइडियाहरू चाहिँ हामीले अप्नाउनु पर्ने हुन्छ है।
यहाँको त हावापानी नै अर्ग्यानिक हेर्नुहोस् न पुरै अब।
हस्।